स्वागत छ तपाई सबैलाई फेरि एकपल्ट मेरो युट्युब च्यानलमा। आज म तपाईलाई एउटा सिक्युरिटी लकबारे बताउन गइरहेको छु, जसले तपाईले आफ्नो एप्स जसको युज गरेर तपाईले आफ्नो एप्सहरूलाई सेभ गर्न सक्नुहुनेछ। अब कतिपय कुराहरूमा हुन्छ कि अब हामीले सिक्युरिटी लक पनि बिर्सेछौँ हैन, त्यस्तो अवस्थामा पनि तपाईले यो एप्समा एउटा सेटिङ छ जसमा चाहिँ तपाईले आफ्नो प्याटर्न बिर्सिनु भएको छ या केही पनि अब तपाईले पिन नम्बर हाल्नु भएको छ बिर्सिनु भएको छ भने पनि तपाईले चाहिँ यसमा एउटा सिक्युरिटी क्वेसन हुन्छ, तपाईले त्यो फिल गर्नुपर्ने हुनेछ हैन। त्यो सिक्युरिटी क्वेसन तपाईले हाल्नुभयो भने पुनः तपाईले फेरि अनलक गर्न सक्नुहुनेछ हैन। त्यही भएर यो एकदमै राम्रो फिचर छ र यसमा अरू अरू पनि एकदमै इन्ट्रेस्टिङ खालको फिचरहरू छन्। अब म तपाईलाई साथै साथ बताउँदै जान्छु हैन। यो फिचरको नाम तपाईले हेरिसक्नु भएको छैन, Leo privacy lock apps lock भन्ने छ हैन। तपाईलाई सजिलै प्ले स्टोरबाट डाउनलोड गरिसक्नु सक्नुहुनेछ। मैले पनि डाउनलोड गरेको छु। जस्ट अब म ओपन गर्न गइरहेको छु। म तपाईलाई स्टेप बाई स्टेप सबै कुराहरू यसमा भन्दै जान्छु। यसमा सुरुमै तपाईलाई अब यहाँ अप्सन छ, तपाईले प्याटर्न बनाउन सक्नुहुन्छ कि भने यहाँ तल हेर्न सक्नुहुन्छ, यहाँ पिनको अप्सन छ, तपाईले यदि चाहनुहुन्छ भने पिन पनि राख्न सक्नुहुनेछ हैन। मैले चाहिँ प्याटर्नै युज गरेँ यसमा है। यसमा सिक्युरिटी क्वेसन सोधिरहेको छ, तपाईँले हेर्न सक्नुभएको छैन। Create a security question in case you forget your password continue भनिरहेको छ हैन। अनि राख्नु होला हैन। अनि यहाँ चाहिँ अब प्लिज एन्टर सिक्युरिटी क्वेसन, यसमा तपाईँले क्लिक गर्नुभयो भने यहाँ हेर्नुहोस् चारवटा क्वेसन छ, who is my dad, my favourite teacher, last 6 digit of ID card. तपाईँले यसबाट कुनै पनि सोध्न राख्न सक्नुहुनेछ हैन। जस्तै अब यो my favourite teacher भनेर मैले सिलेक्ट गरेँ हैन। यो बाइचान्स मैले पासवर्ड बिर्सेँ भने पनि मैले यसबाट चाहिँ पुनः पाउन सक्नेछु। मैले चाहिँ यहाँ मिस्टर ह्यारी भनेर लेखिरहेको छु हैन। मिस्टर ह्यारी भनेर मैले तपाईँलाई सरी मैले यहाँ मिस्टर ह्यारी कि भने अब तपाईँले यदि कुनै मिस्टर नेपाल लेखिदिन्छु मैले यहाँ, जुन तपाईँलाई एउटा याद गर्नको लागि के भने तपाईँको आफ्नै कुनै यदि मेमोरेबल टिचर हुनुहुन्छ भने त्यसको नाम हाल्न सक्नुहुनेछ हैन। त्यसपछि यो गरिसकेपछि चाहिँ मैले माथि राइटको निशानमा क्लिक गर्न गइरहेको छु। गर्ने बित्तिकै मेरो पासवर्ड चाहिँ सक्सेसफुली सेभ भइसकेछ हैन। त्यसपछि अब यहाँ अप्सनहरू तपाईँको दिइरहेको छ नि, यहाँ टिक टिकको अप्सन छ, तपाईँको यो अप्सनहरूले लक गरिसकेछ हैन, भन्नाले लक अटोमेटिकली गर्न मिल्छ हैन। अनि त्यसपछि यहाँ तल पनि अरू अप्सन पनि छन्, तपाईँले यिनीहरू पनि चाहनुहुन्छ भने लक गर्न छ भने हैन, सिक्युरिटी लक तपाईँले यिनीहरू मध्येमा पनि कुनै पनि सिलेक्ट गर्न सक्नुहुनेछ हैन। अनि यदि यिनीहरूमा कुनै चाहनुहुन्न भने त्यो तपाईँले यहाँबाट यसरी हटाउन सक्नुहुनेछ है। अनि यसपछि चाहिँ तपाईँको लकको अप्सनमा गयो। अनि अब यहाँ चाहिँ लकको अप्सन तपाईँले हेर्न सक्नुहुनेछ, यहाँ चाहिँ लकको अप्सन यस्तै आइरहेछ हैन, लक लगाइरहेछ, यहाँ टिक टिकको अप्सन पनि छ हैन। अनि यसपछि यसलाई मैले फिनिस गरिदिएँ। अब मेरो सबै सेटिङहरू चाहिँ लक भइसकेको छ हैन। अब मैले मेरो प्याटर्न बिर्सिनु भएन, बाइचान्स बिर्सिहालेँ भने पनि मैले आफ्नो जुन एउटा क्वेसन छ त्यो क्वेसन चाहिँ जुन आन्सर चाहिँ मलाई याद हुनु पर्यो हैन। यसपछि यो चाहिँ फिनिस भयो हैन साथीहरू। यति भएपछि अब हाम्रो यो सेभ हुन गइरहेछ। त्यसपछि अब यो हल्का फिनिसमा गरिदिउँ, मैले यसलाई फिनिस गरेँ हैन। फिनिस गरिसकेपछि यहाँ हल्का तपाईँको यहाँ सेटिङ छ हैन। कहिले यो हुनसक्छ कि तपाईँको कसैले पनि यो जुन एप्स छ त्यो एप्स चाहिँ अनइन्स्टल गरिदिनु सक्छ तपाईँको मोबाइलबाट हैन। त्यस्तो भयो भने के हुन्छ, तपाईँको जुन सेटिङहरू छ व्यर्थ जान्छ हैन। त्यही भएर त्यो चाहिँ कसैले पनि तपाईँ बाहेक अरूले यसलाई अनइन्स्टल गर्न नसकोस् र तपाईँको जुन मोबाइलको दुरुपयोग पनि नहोस् भन्ने हिसाबले पनि तपाईँ यहाँ एउटा सेटिङ छ, म तपाईँलाई त्यो सेटिङ भन्न गइरहेको छु हैन। एडभान्स प्रोटेक्सन भनेर यहाँ हेर्न सक्नुहुनेछ हैन। यसलाई अन गरिदिनु होला यसमा क्लिक गरेर, र यहाँ तपाईँले त्यही आफ्नो जुन अब हामीले पासवर्ड हालिरहेको थियौँ, अनि यसमा चाहिँ अब यो लक the screen भन्ने छ हैन, अनि यसलाई एक्टिभ गरिदिनु होला। अनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँले प्राइभेसीमा गएर कस्तो देखाइरहेको छ तपाईँलाई हैन, अनइन्स्टलमा गइरहेको छ, त्यस्तो गर्न सक्दैन हैन। अनि अब तपाईँलाई फेरि यसको रिटर्न गर्नु छ भने तपाईँ फेरि प्राइभेसीमा गएर यसलाई अनइन्स्टल गर्नु पर्यो, नत्र अब चाहिँ तपाईँको कसैले पनि यसलाई अनइन्स्टल गर्न मिल्दैन हैन, यहाँबाट मिलेन किनकि तपाईँले सेटिङ अन गर्नुभएछ हैन।
त्यो चाहिँ त्यही भएर देखाउन खोज्यो हामीलाई। र अब यहाँ सिक्युरिटी यो फर्स्ट अप्सनदेखि नै जाउँ। रिसेट पासवर्ड अप्सन चाहिँ तपाईँले थाहै नै छ, नामले थाहा हुन्छ। यदि तपाईँलाई यसको पासवर्ड चेन्ज गर्नु छ भने पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। अनि यो चेन्ज टु पासवर्ड छ होइन, यो पासवर्ड पनि तपाईँले फेरि केही 4 डिजिट राख्न सक्नुहुन्छ कि प्याटर्न राख्न सक्नुहुनेछ यहाँ चाहिँ होइन। सिक्युरिटी क्वेसन हामीले सुरुमै दिइसक्यौँ होइन। अब तपाईँले यदि चाहनुहुन्छ भने अरू पनि केही राख्न सक्नुहुनेछ। त्यसपछि तपाईँको पासवर्ड प्रमोट भनिरहेछ, प्लिज यो चाहिँ अब हिन्टको लागि हामीले एउटा केही पनि अक्षर जस्तो केही एन्टर गर्न सकिन्छ होइन। यसपछि चाहिँ अब लक सेटिङ चाहिँ अब तलदेखि भनौँ न, अब लक सेटिङ छ, एप्स लक सेटिङ यसमा देखाइरहेको छ, तर यहाँबाट चाहिँ अनइन्स्टलको अप्सन छैन। यो चाहिँ अब हामीले सुरुमा गरिरहेको थियौँ नि त होइन, यसलाई मैले लक गरिसकेको छु। अब यो जस्तै तपाईँको यहाँ भनौँ न, म यदि गुगलमा प्ले स्टोरमा गएर म यो प्राइभेसी लकलाई यसलाई अनइन्स्टल गर्न खोज्छु भने पनि अब यो यस्तो अप्सन आइरहेको छ, मैले यसलाई अनइन्स्टल गर्न सक्दैन होइन। मैले यसको लक हाल्नु पऱ्यो अनि मात्र मैले यसलाई अनइन्स्टल गर्न सक्छु, नत्र भने यो अनइन्स्टल हुँदैन होइन साथीहरू। यो सेटिङ चाहिँ एकदमै राम्रो छ होइन। त्यसपछि चाहिँ तपाईँको यसलाई म फेरि ओपन गर्छु। हल्का केही सेटिङहरू बाँकी छन् जुन मैले तपाईँलाई बताउन गइरहेको छु। यो अब यहाँ भएको तपाईँले सबै अप्सन बुझिसक्नु भएको छैन। अब यो इन्भिजिबल प्याटर्न भनेको तपाईँले नामले थाहा हुन्छ, तपाईँले आफ्नो प्याटर्नलाई हाइड गर्न सक्नुहुनेछ होइन। अनि यसपछि अरू अरू अप्सन चाहिँ त्यति खासै युज हुँदैन होइन। अब यो एडभान्स एप प्रोटेक्सन युज भइहाल्यो, reminder for new apps on नै छ होइन। यो अब न्यू एप्सहरू आएको बेलामा चाहिँ थाहा होस् भनेर मात्रै हो होइन। अरू लोक एप्स भनेको लोक सेटिङ भनेको बुझिसक्नु भएको छैन, एप्स लक सेटिङ छ होइन। अब यो मेरोमा हल्का यो काम नगरे जस्तै छ, तर तपाईँहरूकोमा गर्न सक्छ यो होइन। यसपछि तपाईँको बाहिर आउँदाखेरि अब हामी भनौँ न, यसलाई म जब यो ओपन गरेर म गएँ, त्यसपछि अब हामी सेटिङमा नगएर बाहिरै बसेको बाहिरतिरबाट भनौँ न, अब यो अप्सन हाम्रो क्लियर भयो के। त्यसपछि तपाईँको ब्याक इन अलर्ट भन्ने अप्सन छ होइन, मैले यसमा क्लिक गरेँ। अब ब्याक इन अलर्टमा चाहिँ तपाईँको अटोमेटिकली अन नै छ होइन। अब यो ब्याक इन अलर्ट भन्ने के भन्नुहुन्छ भने तपाईँको यदि फोटो खिच्छ होइन भन्नाले अब यदि तपाईँको अफ छ भने यसलाई अन गर्नु होला। तपाईँको कहिलेकाहीँ कसैले भनौँ न पासवर्ड थाहा छैन, उसलाई खोल्न कोसिस गरिरहेको छ भने पनि यस अप्सनबाट चाहिँ उसले तपाईँको फोटो खिच्छ र तपाईँलाई उसले पछितिर देखाउँछ। र यहाँ चाहिँ टाइमिङ छ, कति टाइमिङमा राखेर तपाईँले यसलाई मिलाउन सक्नुहुनेछ होइन। अनि अब तपाईँ आफ्नै हो, त्यही भएर अब 1 मिनट एक टाइममा राख्ने भयो, नत्र भने अब 2 3 5 जतिमा तपाईँको आफ्नो इच्छा लाग्छ त्यही हिसाबले राख्दा नै हुन्छ होइन। यो सेटिङ चाहिँ अब हाम्रो क्यामेराको लागि हो। त्यसपछि अब अर्को सेटिङ हाम्रो एप्स कभर छ है। एप्स कभरमा ओके गर्नु होला। यो चाहिँ तपाईँको कस्तो भन्नुहुन्छ भने कसैले तपाईँको यदि एप्स खोल्न खोज्यो भने होइन, तपाईँले अब यो एप्स खोल्ने बित्तिकै यस्तो खालको एउटा अप्सन आउन सक्छ। जस्तै अब भनौँ न अहिले मेरो नो कभरको अप्सन छ, मैले यदि एररमा क्लिक गरिदिन्छु भने होइन, अब यो तपाईँले देख्न सक्नुहुन्छ यस्तो एक स्क्रिन आइरहेको छ क्या। कसैले पनि तपाईँको केही पनि खोल्न कोसिस गर्यो भने यस्तो खालको मेसेज आउँछ। अब उसलाई त थाहा हुँदैन यस्तो, अनि उसले के सोध्छ, काम गरेको छैन एप्सले भन्छ होइन। तर पनि तपाईँले यदि त्यो कुरा तपाईँले आफैले इनेबल गर्नु छ भने यसलाई हामीले यस्तै राइट साइडमा स्वाइप गर्नुपर्छ र इनेबलको अप्सन आउँछ, अनि मात्र हामीले इनेबल गर्न सक्नुहुनेछ। त्यसैले अब यो पनि राम्ररी बुझ्नुभयो होला तपाईँले होइन, यो अप्सन पनि एप्स कभरको पनि। त्यसपछि अब मोड्स भन्ने अप्सन छ है। अब मोड्स अप्सनमा चाहिँ अब गेस्ट मोड र होम मोड भन्ने छ, अनि यो टाइम लक भन्ने छ होइन। अनि त्यसपछि यो पोजिसन लक छ होइन। अब यो चाहिँ पोजिसन लक भन्नाले अब जस्तै तपाईँको मानव जस्तै तपाईँको वाइफाई छ कि घरमा छ होइन, अब कि भने अफिसमा छ, यदि तपाईँ यस्तै दुई ठाउँमा तपाईँको वाइफाई छ भने या कुनै अरू ठाउँ पनि तपाईँ त्यस्तो वाइफाईमा आउने जाने मतलब भनौँ न कि घर कि बाहिर हुन्छ प्रायः जस्तो होइन, दुई ठाउँको छ भने तपाईँले यहाँबाट आफ्नो पोजिसनहरू लक हान्न सक्नुहुनेछ होइन। अनि भनौँ न यहाँ वाइफाईको नामहरू यस्तो तपाईँले एन्टर गरेर त्यसपछि चाहिँ तपाईँको जुन सेटिङ हुन्छ अनि घरमा आइसकेपछि चाहिँ कुन खालको एप्सहरू तपाईँले चाहिँ लक गर्न सक्नु चाहनुहुन्छ होइन, अनि बाहिर जाँदाखेरि चाहिँ कुन एप्सहरू चाहिँ अनलक होस् होइन, या घर आउँदाखेरि अझै धेरै कुनै पनि अरू अरू एप्स पनि छन् जुन तपाईँले चाहनुहुन्छ कि यसमा सिक्युरिटी लक लागोस् भनेर होइन, त्यसको लागि हो यो सेटिङ सबै है। अनि यो अल मोडल्स भनेको पनि त्यही हो, तपाईँको गेस्ट मोड र होम मोड भनेको होइन। यो पोजिसन लक गरिसकेपछि हामी चाहिँ यहीँ नै आएर नै हो होइन। अब यो गेस्ट मोड वाज इनेबल, तपाईँले गेस्ट मोडमा क्लिक गरिदिनु भयो होइन। गेस्ट मोडमा अब तपाईँको एप्सहरू देखाइरहेको छ होइन। अब यो गेस्ट भनेको पाहुना जस्तै भयो होइन, बाहिर गएको बेलामा कुन कुन एप्सहरू चाहिँ तपाईँको लक हुने होइन। अनि सेम त्यस्तै तल चाहिँ अब होम मोड भयो होइन। होम मोडमा यस्तै तपाईँले क्लिक गर्दाखेरि होम मोड इनेबल यहाँ देखाइरहेको छ होइन, डटको अप्सन। अनि यसमा क्लिक गर्दाखेरि तपाईँको अब कुन कुन एप्सहरू चाहिँ तपाईँले चाहनुहुन्छ कि त्यो एक्स्ट्रा या फेरबदल पनि गर्न मिल्छ तपाईँको यहाँबाट होइन। कुन कुन एप्सहरू चाहिँ तपाईँले अन गर्ने भनेर होइन साथीहरू, अन कि अफ गर्ने होइन। त यसपछि हल्का माथितिर पनि हेरिहालौँ होइन। यहाँ चाहिँ अब अनइन्स्टल प्राइभेसी लक लेखिरहेको छ होइन। तपाईँले चाहिँ यदि यो एप्सलाई अनइन्स्टल गर्नु पऱ्यो भने यहीँबाट मात्रै अनइन्स्टल गर्न सक्नुहुनेछ होइन। होइन भने तपाईँ यो प्ले स्टोरमा गएर यसलाई अब भनौँ न अहिले चाहिँ अप्सन आयो, किनकि मैले अन गरिदिएछु, नत्र मैले अहिले यसको प्रोटेक्सनमा गएर मैले यसलाई फेरि यसको सेटिङलाई अन गर्नुपर्छ, नत्र भने यसलाई चाहिँ मैले एक्टिभ गरिदिएछु होइन। त्यसपछि चाहिँ म अब फेरि चेक गर्छु यो चाहिँ अनइन्स्टल हुन्छ कि हुँदैन। जस यसको सेटिङ चाहिँ हेर्दाखेरि यसो यो हुँदैन जस्तो छ होइन। र पनि तपाईँले पनि एकचोटि ट्राई गर्नु होला यस एप्सको बारेमा होइन। यो एकदमै राम्रो एप्स छ साथीहरू। अनि त यसले तपाईँको यदि बाइचान्स तपाईँको पासवर्डहरू केही भुल्यो भने पनि तपाईँले यहाँबाट सजिलै नै यो अनइन्स्टल भइरहेको छैन भनेपछि अनइन्स्टल हुँदैन अहिलेसम्म होइन। अनि यो त्यही भएर यो सेटिङ एकदमै राम्रो छ साथीहरू, तपाईँले पनि एकचोटि ट्राई गर्नुहोला। र तपाईँको कुनै पनि एप्सहरू भनौँ न यदि लक छ भने अब त्यसले चाहिँ सितिमिति खोल्न अरूलाई गाह्रो बनाउँछ। जस्तै म तपाईँलाई एउटा लक लगाएर देखाउँछु कुनै पनि एउटा एप्समा। जस्तै मेरो यो फेसबुकमा अलरेडी लक छ, म तपाईँलाई यहाँ देखाउँछु होइन। मेरो फेसबुक यदि मैले खोल्न चाहेँ भने या अरूले खोल्न चाह्यो भने कस्तो खालको आउँछ भनेर। यो चाहिँ यस्तो खालको आइहाल्यो अप्सन होइन। अब यसमा चाहिँ अब अरूलाई थाहा हुँदैन कि के भयो होइन। उसले त सोध्छ यो एप्सले काम गरेन, त्यही भएर ऊ ब्याक जान्छ होइन। किनकि मेरो तपाईँले ख्याल गर्नुभयो होला, मैले चाहिँ त्यो मेरो एररको अप्सन चाहिँ अन गरिरहेको थिएँ होइन, त्यही भएर यस्तो अप्सन आइरहेको छ होइन। अनि यहाँ चाहिँ अब हामीलाई मात्रै थाहा छ यो चलाउनुको लागि हामीले यस्तै स्वाइप गर्नु पऱ्यो अनि मात्र यो इनेबल हुन्छ। र यसपछि पनि फेरि यहाँ पासवर्ड हाल्नु पऱ्यो अनि मात्र यो चल्छ। त आशा गर्छु साथीहरू तपाईँले यो आइडिया बुझ्नुभयो होला, यो कसरी काम गर्छ हाम्रो सिक्युरिटी लक भन्ने कुरा पनि राम्ररी बुझ्नुभयो होला होइन। अनि यो एप्स अहिलेसम्म अनइन्स्टल भइरहेको छैन, तपाईँले हेर्न सक्नुहुन्छ मसँग नेट पनि छ होइन। त्यही भएर यो एप्स चाहिँ राम्रो एप्स हो, यसलाई ढुक्क भएर तपाईँले युज गर्न सक्नुहुनेछ। र यो अनइन्स्टल पनि हुँदैन अरूले गर्दै गर्दैमा, पासवर्ड बिर्से पनि तपाईँले आफ्नो एउटा सिक्युरिटी क्वेसनले गर्दाखेरि फेरि अन गर्न सक्नुहुनेछ। त्यसैले एकदमै राम्रो एप्स छ, ट्राई गर्नु होला साथीहरू। मैले सम्झाए मध्येमा तपाईँले यदि केही समझमा आएको छैन भने, केही बुझ्नु भएन भने मलाई कमेन्ट बक्समा सोध्नु होला, मैले जानेको कुरा तपाईँलाई सिकाउनेछु। अब म तपाईँसँग एउटा नयाँ भिडियो लिएर छिटै नै उपस्थित हुनेछु। तबसम्मको लागि बाई बाई साथीहरू।